नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु। यो जानकारी चाहिँ तन्त्रसँग सम्बन्धित रहेको छ र तपाईँले यदि यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँले चाहिँ आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति, राज्य अधिकारी, आफ्नो बोस, आफूभन्दा ठुलो ओहदाको व्यक्तिलाई सजिलै वशीकरण गर्न सक्नुहुन्छ र आफ्नो काम निकाल्न सक्नुहुन्छ। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसो त कुनै पनि वशीकरणले काम गर्नका लागि चाहिँ आधारको जरुरी पर्छ। त्यो आधार के त भन्दा या त कसैलाई कुनै चिज लगाइदिने, या त खुवाइदिने, या त पछाडिबाट हानिदिने, छेपिदिने लगायतका चिजहरू चाहिँ काम गर्ने आधारहरू हुन्। हामीले यो तन्त्रविधिको प्रयोग गर्नका लागि यसको आधार चाहिँ तपाईँले एउटा चिज तपाईँको आफ्नो हाकिमलाई, तपाईँको आफ्नो बोसलाई खानामा मिलाएर या त चिया कफी कुनै पनि चिजमा सकेसम्म मोहिनीका लागि प्रयोग गरिने चिजहरू चाहिँ चिया कफी र दुध जस्तो पेय पदार्थमा चाहिँ कम प्रयोग गर्नुहोस्, सकेसम्म नगर्नुहोस्। खानेकुरामा भयो, कोही कुनै मिष्टान्न बरु चक्लेटहरूमा, मिठाईहरूमा हैन, अथवा खाजाका चाहिँ कोही कुनै आइटममा मिलाएर खुवाउनुहोस्, तर दुध, चिया, कफीमा चाहिँ प्रयोग नगर्नुहोस्। किन त भन्दा चियाको पनि अन्तिममा चाहिँ अलिकति भाग छोडिन्छ, कफीको पनि अलिकति छोडिन्छ, दुधको पनि मान्छेले चाहिँ त्यो खाँदाखेरि तल के रहेछ यदि भने छोडिदिन्छ हैन। र मुख्य चिज जुन शरीरमा गएपछि काम गर्ने चिजहरू हुन्छन् नि, त्यो चिजहरू चाहिँ तरल पदार्थमा हालेर दिँदाखेरि चाहिँ त्यो भाँडोमै छोड्छ। त्यो कारणले गर्दा कतिपय अवस्थामा चाहिँ पर्फेक्टली काम गर्दैन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कोही कुनै यस्तो खाने चिजमा, पिउने चिजमा भन्दा पनि खाने चिजमा हालेर चाहिँ तपाईँले खुवाउन सक्नुभयो यदि भने चाहिँ मोहिनी वशीकरणका चिजहरूले बहुत सजिलै काम गर्छ। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा राज्यको अधिकारीलाई बसमा राख्ने, आफूभन्दा उच्च ओहदाको व्यक्तिलाई चाहिँ बसमा राख्ने उपायको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, तपाईँले के गर्नुहोस् भन्दा यदि तपाईँले आफ्नो हाकिमलाई बसमा लिनु छ, तपाईँले आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति कसैलाई चाहिँ बसमा लिनु छ, आफूले भनेको हरेक कुराहरू मानिदियोस् अथवा चाहिँ कुनै कुरो मानिदिएर उसले चाहिँ तपाईँको काम गरिदियोस् भन्ने लाग्छ यदि भने चाहिँ तपाईँले लटजिरा भन्ने चिज हुन्छ, जुन तपाईँको दतिवन हुन्छ नि, हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ नि दाँत माझ्नका लागि प्रयोग गर्ने दतिवन जो हुन्छ, त्यो दतिवनमा चाहिँ तपाईँको एउटा काँडा काँडा जस्तो भएको फुल लाग्छ, जसलाई चाहिँ तपाईँको लटजिरा पनि भनिन्छ। हो, त्यसको चाहिँ फल निकालेर लिएर आउनुहोस् है। र त्यो फल चाहिँ तपाईँको कोही कुनै खानपानको चिजमा जुन तपाईँको त्यो दतिवन लटजिराको चाहिँ नि फल गेडा जुन हुन्छ नि, लटजिराको गेडा, त्यसलाई चाहिँ कोही कुनै खानपानको सामग्रीमा हालेर आइतबारको दिन पारेर खुवाइदिनुहोस्। तपाईँले दिएको चिज त्यो जसले खान्छ नि त्यो व्यक्तिले तपाईँले भनेको काम मान्छ, तपाईँले गराउन चाहेको चिज उसले गरिदिन्छ। त्यसो त तपाईँले यो विधि चाहिँ विशेष गरी आफ्नो काम निकाल्नका लागि, आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति आफ्नो हाकिमलाई पटाउनका लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो विधि आफ्नो घरमा पनि प्रयोग त गर्न सक्नुहुन्छ, तर घरमा चाहिँ प्रयोग गरेर खासै तपाईँले लाभ चाहिँ पाउनुहुन्न। किन त यो त काम निकाल्नका लागि प्रयोग गर्ने विधि हो, काम निकाल्नका लागि वशीकृत गर्ने विधि हो। एकपटक तपाईँले खुवाउनुहोस्, त्यसको केही दिनपछि त्यसले चाहिँ तपाईँको इफेक्ट देखाउँछ। जब तपाईँले खुवाउनुहुन्छ त्यस पछाडि चाहिँ सर मेरो चाहिँ यस्तो काम थियो एउटा भनेर आफ्नो कुराको उठान पनि गर्न थाल्नुहोस्। त्यस पछाडि यो चिजले काम गर्छ र तपाईँको अड्किएको काम पनि बन्छ। तपाईको आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति तपाईको वशमा रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।